दुर्गालक्ष्मी सामुदायिक वन अन्तर्गत हाम्रो पूर्व पश्चिम राजमार्गबाट दुर्गालक्ष्मी बहुमुखी क्याम्पस, सुदूरपश्चिम मावि लगायतका विद्यालयहरूमा जाने बाटोमा चाहिँ अहिले हाम्रो नेपाली सेनाको चाहिँ भोगाधिकारको क्षेत्र रहेको र अस्ति चाहिँ त्यहाँ गेट निर्माण गर्ने क्रममा चाहिँ त पब्लिकको विरोधाभासका कुराहरू आइसके पश्चात आज हामी त्यहाँ समन्वयका साथ हाम्रो उपरथीज्यूसहित हामी सबै सरोकारवाला साथीहरू र 4 नम्बर वडाका बासिन्दाहरू, क्याम्पसका चिफ र चाहिँ हाम्रो चाहिँ सुदूरपश्चिम के अरे विद्यालयका चाहिँ त प्राचार्य लगायत हाम्रो चाहिँ त 4 नम्बरवासीहरू साथीहरू चाहिँ सबै हामी आज गएर बस्यौँ र हाम्रो छलफल पनि भएको छ। र यसमा गेट चाहिँ लगाइसके पश्चात यो बन्द हुन्छ कि भन्ने त्रास हुन स्वाभाविकै हो। र अस्ति चाहिँ साथीहरूले चाहिँ यो गेट लगाउनु हुँदैन भनेर जब साथीहरू त्यहाँ आइसक्यो त्यति बेला पनि मलाई लाग्छ हाम्रो कर्णेल साहबले चाहिँ त यो गेट बन्द हुँदैन, तपाईँहरूको आवतजावतको बाटो चाहिँ बन्द हुँदैन भन्ने खालको अभिव्यक्ति, पोजिटिभ अभिव्यक्ति नै दिएको छ। र अहिले गेट बनिसके पश्चात भोलि गेट बन्द भइहाल्यो भने क्याम्पसको चाहिँ झन्डै 3035 विद्यार्थीहरू त्यहाँ छन्, म्याक्सिमम छात्राहरू पनि छन्। त्यसै गरेर विद्यालयको र झन्डै 2013 सालमा बसोबास गर्दै गरेको चाहिँ त हाम्रो बास्कोटा खैरानाको जुन टोल छ र चाहिँ झन्डै 7800 भन्दा बढी पपुलेसन भएको वडाको सबै साथीहरू त्यहाँ बस्नुभएको कारणले पनि यो बाटो बन्द हुँदैन भन्ने कुरामा आज हाम्रो व्यापक छलफल भयो। क्याम्पसका विद्यार्थीको आवतजावतको लागि पनि अप्ठ्यारो भयो भन्ने कुरा आइसके पश्चात अहिले चाहिँ त्यो तत्काल बन्द नहुने र चाहिँ वैकल्पिक बाटोको रूपमा यसको वैकल्पिक एउटा दीर्घकालीन निकास कसरी निकाल्न सकिन्छ भन्ने कुरामा आज उहाँहरूसँग बसेर हाम्रो छलफल भयो। त्यो घरिघरिमा उपरथी आफै हुनुहुन्थ्यो। अनि त्यो अवस्थामा चाहिँ त अब आज एउटा वैकल्पिक बाटोलाई कसरी चाहिँ लिन सकिन्छ भन्ने कुरामा पनि हामीले फिल्डमै गएर पनि हेऱ्यौँ। र चाहिँ आर्मीको भोलि कुनै किसिमको आफ्नो प्रोजेक्ट आयो र त्यो प्रोजेक्ट आउँदै गर्दाखेरि बिचोबिच बाटो भएको कारणले त्यो प्रोजेक्टलाई आवश्यक पर्ने जमिन कम हुन्छ कि भन्ने आफ्ना कुराहरू उहाँहरूबाट आए। समग्रमा चाहिँ त्यो बाटोलाई बन्द नहुन दिनमा हामी सबै पहल गरिरहेका छौँ। र केही साथीहरूले चाहिँ त त्यो अहिले बन्द नभएको गेटलाई बन्द गरेर यसरी बन्द गरिदियो भन्ने खालका पनि कुरा मिडियामा ल्याएको छ, त्यो गलत कुरा हो। र चाहिँ हाम्रो त्यसै किसिमले जसो आज हाम्रो पूर्व सांसद, पूर्व मान्य हाम्रो चाहिँ विजय कुमार दाई र पूर्व हाम्रो चाहिँ सुदूरपश्चिम प्रदेशका पूर्व मन्त्री हाम्रो सामाजिक विकास मन्त्री कृष्ण सुवेदीज्यूको पनि त्यहाँ उपस्थिति थियो र नितान्त पोजिटिभ कुरो भएको छ। पार्टी पौवा बाटोहरूलाई पनि हामीले चाहिँ त हेर्नुपर्छ भन्ने खालको नेपाली सेनाको उच्च पदस्थ पदाधिकारीबाट पनि यो कुरा आएको कारणले बन्द नहोला भन्ने कुरामा हामीले विश्वास लिएका छौँ। र इनकेस भोलि उहाँले कुनै ठुलो प्रोजेक्ट ल्याएको खण्डमा त्यति बेला चाहिँ अब गिभ एन्ड टेकको नै कुरा हुन्छ, छलफलद्वारा नै जानुपर्ने भएको कारणले पनि एउटा दीर्घकालीन एउटा बाटोको निकास खोज्ने र बाटोबाट वञ्चित नगर्ने कुरामा एउटा पोजिटिभ कुराहरू भएको छ। र यो भ्रमात्मक कुराहरू पनि नगरिदिनका लागि साथीहरूलाई म अनुरोध गर्दछु। र हामी समन्वय गरेर नै अगाडि बढ्ने कुरामा आज पनि हाम्रो छलफल भयो। बिहान उहाँहरूसँग हामी भनेर पनि आएका थियौँ। हामी अस्ति 40-50 जना बसेर चाहिँ कुरा गरेका थियौँ। अब अहिले प्रतिनिधिको रूपमा यहाँ 8-10 जना मात्रै आएका छौँ र ती साथीहरूलाई पनि राखेर एकचोटि उहाँहरूलाई पनि तपाईँहरूसँग भएको बारेमा कुराको बारेमा हामी उहाँहरूलाई जानकारी गराउँछौँ। र चाहिँ के कसरी हुन्छ अब यसको दीर्घकालीन निकास निकालेर जाने बाटोमा सहमत उहाँहरू पनि हुनुहोला र तपाईँहरूले पनि पोजिटिभ सोचका साथ बाटो चाहिँ बन्द नहुने कुरामा अगाडि बढ्नुपर्छ भन्ने कुराहरू गरेका थियौँ। त्यो बारेमा अहिले साथीहरूसँग बस्दाखेरि पनि एउटा पोजिटिभ कुराहरू नै आएको छ। हामीले सहजताका साथ समन्वय गरेर अगाडि बढ्नुपर्छ नेपाली सेनासँग। उहाँलाई पनि हाम्रोबाट अप्ठ्यारो हुनु भएन र हाम्रो विकास निर्माणको कुरामा उहाँले पनि तँगारो हाल्नु भएन भन्ने खालको जुन एउटा पोजिटिभ कुराहरू आएको छ, यसले मलाई लाग्छ यसले दीर्घकालीन एउटा निकास दिनेछ भन्ने कुरा मैले विश्वास गर्दछु।